सानो कविता लेखेको थिएँ, यसको शीर्षक थियो लमजुङ फर्किएर। लमजुङलाई हामी सबैले फर्केर हेरौँ, लमजुङमा के के छन् भन्ने कुरा अलिकति उल्लेख गर्न खोजेको छु। उत्तरतर्फ मनाङ छ दरिलो, हिमालको छ भर, दक्षिणतर्फ तनहुँ जिल्ला समतल मैदानको भर, मर्स्याङ्दी बीचमा पश्चिम मादी, पूर्वमा चेपे छ र खुदी निदिम गादी दोर्दी सहितै लमजुङ फर्किएर। पिकहर्क हिमाल चुनी लमजुङ बौद्ध अनि मनासुलु अन्नपूर्ण माछापुच्छ्रे गणेश हिमाल छनी, सबै हिमाल छर्लङ्ग देखिन्छन् लमजुङे पहाड चढ्ने गर, थुम्का थुम्काबाट सूर्योदय र सूर्यास्त हेर्न लमजुङ फर्किएर। तीनवटा दुध पोखरी, मेमे बाह्र पोखरी, ठुलनागी तातो पानी अनि इलम पोखरी ढाल तरबारसँगै खोलेसँगै वैकुण्ठ पोखरी छनी। हिमाली काखका यी पोखरी मन लोभ्याउने अति सुन्दर, यी सबैमा डुबुल्की मार्दै आनन्द लिनु छ भने लमजुङ फर्किएर। अन्नपूर्ण जाऊ, मनासुलु जाऊ वा अग्लो तिलिचो ताल, बाटो लमजुङैको छ सजिलो आउने र जाने सब। वर्षेनी पचासौँ हजार पर्यटक आउँछन्, आम्दानी त्यसकै भर। पर्यटन व्यवसाय यदि गर्नु नै छ भने लमजुङ फर्किएर। बाहुन, छेत्री, गुरुङ, नेवार, तामाङ, मगर, कुमाल, माझुसँगै घरती, गिरी, गन्धर्व, दमाई, कामी, सार्की, मुसलमान, दुरा, चेपाङ छन् सबै। जातीय एकता, धार्मिक सहिष्णुता, मानवीय सद्भावको भर, विविधतामा एकता हेर्न लमजुङ फर्किएर। घना जङ्गल छन् लाली गुराँसका, श्रीखण्ड रक्तचन्दन, जडीबुटीहरूको भण्डारै हो लमजुङ। असंख्य छन् घाँसे मैदान, गाई भैँसी गोठ परम्परा छ कतिको, भेडी गोठकै भर, शुद्ध मासु दुध दही घिउ खानु छ यदि भने लमजुङ फर्किएर। कफी, सुन्तला, अलैँची, तरकारी करोडौँको बेच्छन् लमजुङे किसान, घर घर मौरी पाल्छन् लमजुङका भिर पहरामा असंख्य मौरी छन्। शुद्ध मह रसिलो पोसिलो खाएका सयौँ हनी हन्टर, स्वाद लिने भए एकपटक लमजुङ फर्किएर। तार्कु, गौडा, जिता, तान्द्राङ, तुर्लुङ, राइनस, पुरानकोट, मठ मन्दिर, गुम्बा, मस्जिद छन् शान्ति छर्ने ओठ। हलो जोत्ने बाहुन छन् छ सालैमा क्रान्ति लमजुङको भर, लोकतन्त्रको उर्वर भूमि हो यो लमजुङ फर्किएर। धले गाउँ, भुजुङ पसगाउँ, सिउडुङ खासुरनी, विविध जाति धर्मसँगै लमजुङ छ संस्कृतिको धनी। सन्जापुर, राइनास, हिले सिलढुङ्गा, सिंघारी, घनपोखराको भर, पर्यटन गाउँ बनेका छन् धेरै, घुम्ने भए लमजुङ फर्किएर। सिजनै पछि उत्सव हुन्छ, मह, कफी, च्याउ, सुन्तला, आलु सबै छन् अर्गानिक। योग उत्सव, शिवरात्रि, एकादशी, शतबीज, वैशाख पुणे, दसैँ सबै आध्यात्मिक। रक क्लाइम्बिङ, बन्जी जम्पिङसँगै प्याराग्लाइडिङ हुन्छ लमजुङका नदी पहाडको छ भर। पूर्व पश्चिम उत्तर दक्षिणबाट मध्यबिन्दु नेपाल दर्शन गर्न लमजुङ फर्किएर। विद्यार्थीहरूका लागि विद्यापीठ, रोगीका लागि आरोग्य ग्राम, आध्यात्मिकहरूका लागि ध्यान कुञ्ज, वृद्धहरूलाई वृद्धाश्रम, कविहरूलाई काव्यशाला, ज्ञान विज्ञान कुञ्ज, सर्वोदयको घर, सेवा सहयोग गर्दै आरोग्य र आनन्द लिनु छ भने लमजुङ फर्किएर, लमजुङ फर्किएर, लमजुङ फर्किएर। जय लमजुङ, धन्यवाद।
वाह वाह, कति राम्रो कविता।